रोज गार्डेन र SNS पार्कमा आजको भिडभाड। स्याहारो। रोज गार्डेन र SNS पार्कभित्र अहिले म यहाँनिर जाँदैछु देखाउनुको लागि। धेरैजना आज घुम्नेहरू आउनुभएको रहेछ आज पनि। यो बेलुकाको समय हो। फ्लावर ब्रिजमा छु अहिले।
नमस्ते।
के छ हालखबर?
एकदम गुड।
गुड मात्रै भयो? कतिजना आयो भने चाहिँ गुड हुन्छ?
आए त थुप्रै हुन्थ्यो नि, के गर्नु बिचरा आउनुहुन्छ, त्यही पनि ठिक छ, यतिको भए पनि गुड नै।
कतिजना आइसक्यो अहिलेसम्ममा?
छ।
600?
हजुर, 600।
जस आज पनि 600 जना आइसक्नु भएको रहेछ घुम्नको लागि यहाँनिर यस ठाउँमा। अब म यहाँभित्र देखाउनलाई लागिरहेको छु, भित्रमा जाँदैछु। आज धेरै समय पछाडि मेरो साथी सुजनलाई पनि यहाँ भेटेँ, घुम्दै गरेको। कस्तो लाग्यो त?
एकदम ठिक छ।
ठिक छ नि है, रमाइलो लाग्यो। अनि किन दुईजना मात्रै?
तिम्रो त हाम्रो मेरो हरको सामानसँग मिल्दैछ अनुहार त।
यो चाहिँ किन दुईजना मात्रै आएको त नि?
अनि को आउने अब, उनीहरू सब दोकानहरूले बिजी, अनि कहाँ आउने?
साउजी भएपछि यस्तै हो न?
साउजी के हाल्नु अब, साह्रो नाच्नु रुँगेर बस्नै पऱ्यो होइन?
ठिक छ, ठिक छ।
हाम्रो साथी सँगै पढेको, क्याम्पस पढेको सँगै।
रोज गार्डनमा आज पनि निकै भिडभाड रहेछ। मैले यहाँनिर देखाइरहेको छु, धेरैजना घुम्नको लागि आउनुभएको छ। यो अगाडि मैले देखाइरहेको छु, घुम्न आउनेहरू भिडभाड छ यस ठाउँमा। यतापट्टि पनि धेरैजना छ, फोटो खिच्दैछ, सेल्फीहरू बनाउँदै हुनुहुन्छ। अहिले पनि म यहाँनिर रोज गार्डनमा छु। स्वतन्त्र दिदीबहिनीहरूले श्रमदानबाट बनाएको यो रोज गार्डेन हो। धेरैजना यस ठाउँमा घुम्न आउनुहुन्छ। अनि मैले धेरैपल्ट यहाँनिर देखेँ, यो वरिपरिको बिटहरूमा चढ्नुहुन्छ उहाँहरू। अनि यो बच्चा मात्रै खेल्ने, यसमा पनि ठुल्ठुलो मान्छेहरू पनि बस्नुहुन्छ। कति यहाँ भनेको भनेको गर्नुपर्छ, त्योभन्दा राम्रो चाहिँ बेटर चाहिँ यहाँनिर एउटा सूचना नै कन्टिन्यू यो माइकबाट बजाइदिनुपर्छ जस्तो लाग्यो। किनभने यो भनेर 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 थकिँदै भन्नु हुने रहेछ। धेरैपल्ट मैले देखेँ र धेरैपल्ट अहिलेसम्म आएको, हरेकपल्ट नयाँ मान्छे आउनुहुन्छ होला, यसरी नै भइरहेछ। त्यसैले सूचना चाहिँ अलिक आधुनिक शैलीको सूचना चाहिँ यो प्रवाह गर्नुपर्ने देखिन्छ यस ठाउँमा चाहिँ।
त्यो बच्चाको लागि मात्र हो ल।
सचेत धरानी युवाहरूले बनाएको, धरानी समूहले बनाएको रक गार्डनभित्र अब म जान लागेको छु। यतापट्टि चाहिँ यो फ्लावर ब्रिज हो, यहाँदेखि अगाडि चाहिँ रक गार्डन छ। यसतर्फ चाहिँ म भित्र छिर्न लागिरहेको छु। सचेत धरानी समूहले बनाएको हो। यहाँ चाहिँ म यो गेट बनाएपछि पहिलोचोटि जाँदैछु। धेरैजना यहाँ घुम्नु पनि आउनुभएको रहेछ। म अगाडि देखाउन लागिरहेछु। म भित्र पस्दै गरेको अवस्था अहिले धेरैजना भिडभाड पनि रहेछन्। माथि घुम्न जानु पर्यो। माथि धरान लेखेकोमा अस्ति पनि म यो ठाउँको भ्लग बनाइसकेको छु एकपल्ट। पारिपट्टि flower bridge, SNS park, रोज गार्डन, अनि यहाँ अहिले म भएको ठाउँ चाहिँ रक गार्डन हो। काम गरिराख्नु भएको रहेछ, आफैले यहाँनिर काम गर्दै हुन्छ। सचेत धरानी समूहले बनाउँदै गरेको अहिले म रक गार्डनभित्र छु। यो बनाइसकेको छैन। उहाँहरू सबैजना युवाहरू हुनुहुन्छ। उहाँहरू यस काममा लाग्नुभएको छ। साथै आर्थिक कुरा पनि उहाँहरूले नै जुटाइरहनु भएको छ। उहाँको शुभचिन्तकहरूले उहाँहरू आफैले पनि दिँदै हुन्छ। अहिले पनि म यहाँ माथि धरान लेखेको ठाउँ छ, म त्यसतर्फ जाँदैछु। यहाँ माथि धरान लेखेर बनाएको छ, यो राम्रो, निकै राम्रो छ। म त्यसतर्फ गएर वरिपरिको दृश्यलाई फेरि देखाउनेछु। अहिले भने म त्यसतर्फ अगाडि बढ्दैछु। यहाँबाट माथि जाने बाटो छ। यो बाटोबाट म चढ्दैछु। यो स्टेप बनाएको छ, जो पनि सजिलो तरिकाले जान सक्छ। त्यसैले तपाईँहरू यस ठाउँमा आउन सक्नुहुनेछ। तरै पनि यो सचेत धरानी युवा समूहले बनाउँदै गरेको रक गार्डन चाहिँ बन्ने क्रममा छ। सबै बनिसकेको छैन, बनाइरहेको अवस्था छ। यहाँ पछाडि हेर्दाखेरि यस्तो छ, निकै भिडभाड छ आज। यहाँ पनि घुम्नेहरू धेरै आउनुभएको छ। यो बनाइ नसक्दा नै यति धेरैजना घुम्नका लागि आउनुभएको छ यस ठाउँमा। बनाइसकेपछि यो पनि धरानको एउटा घुम्न को लागि एउटा आकर्षक ठाउँ हुनेछ। बन्ने क्रममै छ यो। अहिले भने म यहाँ माथि धरान लेखेकोतर्फ जाँदैछु। यहाँनिर बस्ने यो डाँडाको मुनि ठ्याक्कै बस्ने ठाउँ यो कुर्सीहरू बनाइदिएको छ। बनाउनेहरू सौजन्य गर्नेहरू पनि यहाँनिर हुनुहुँदो रहेछ। यहाँबाट वरिपरिको दृश्य हेर्न सकिन्छ। यहाँबाट यसरी पारिपट्टि देखिरहेको चाहिँ SNS park र रोज गार्डन हो। रक गार्डन भित्रको यो पोखरी हो। यो धरान लेखेको ठाउँमा म अहिले आइपुगेको छु। अहिले भने यो चाहिँ रक गार्डन हो, सचेत धरानी समूहले बनाएको। यहाँबाट वरिपरिको दृश्य देखिन्छ। म यहाँ माथि पनि चढ्नेछु र वरिपरिको दृश्य देखाउनेछु। यहाँनिर यो बनाउने को को हुनुहुन्छ भनेर यहाँ लेखेको रहेछ। म यहाँ देखाउँदैछु। बाबा स्वर्गीय लील बहादुर इधिङ्गो लिम्बू, आमा स्वर्गीय शिरज्योति लिम्बू बेगा। आर्मी नम्बर 21158551, टेनजिआरको रहेछ। अरू कुरा तपाईँले यहाँ पढ्न सक्नुहुन्छ। यो निकै राम्रो ठाउँ बनाएको छ यहाँ बस्नको लागि र वरिपरिको दृश्य चाहिँ यहाँबाट देखिन्छ।
अब म केही क्षणमा वरिपरिको यो दृश्यलाई पनि देखाउनेछु। यहीँबाट सचेत धरानी समूहले बनाएको यो रक गार्डेन हो। वरिपरिको रक गार्डनको दृश्यलाई अहिले मैले यहाँनिर देखाइरहेको छु। यो बनाइसकेको छैन, बन्ने क्रममा नै छ, तरै पनि धेरैजना घुम्नको लागि यस ठाउँमा आउनुभएको छ। यो बेलुकाको समय हो, धेरैजना हुनुहुन्छ यहाँ घुम्नको लागि। यो पारिपट्टि बच्चाहरू खेलेको ठाउँ चाहिँ चिल्ड्रेन पार्क हो, रक गार्डनभित्रको चिल्ड्रेन पार्क। यो पनि बन्ने क्रममै छ अनि यहाँ नानीहरू आएर खेलिरहेको दृश्य पनि देखिन्छ। पारिपट्टि देखिएको रोज गार्डेन र एसएनएस पार्क हो, त्यहाँ पनि धेरैजना हुनुहुन्छ। यहाँ बस्ने ठाउँहरू चाहिँ यहाँबाट अब म वरिपरिको दृश्य देखाउँदैछु, हेर्दैछु, यस्तो देखिन्छ। श्रम संस्कृति पार्क जाने गेट हो यो चाहिँ। यहाँदेखि माथि चाहिँ आरा धरान छ। आरा धरान जानको लागि यही गेट भएर छिरेर जानुपर्दछ।
Don't be lazy. Time to go. To go. I don't have a time. So let's go. I cannot handle. Let's go.
Kurkure खाउँ।
Huh? Kurkure मा त।
म माथिबाट आएको, अब यहाँबाट झर्दैछु अहिले तल। सचेत धरानी समूहले बनाएको यो रक गार्डेन हो। रक गार्डेनभित्र अहिले म छु। धेरैजना आजको दिनमा घुम्न आएको रहेछ यस ठाउँमा चाहिँ, अनि भिडभाड छ। आज सबै यो पार्कहरू चाहिँ भिडभाड देखिन्छ। अहिले यहाँ पनि भिडभाड नै छ। सचेत धरानी समूहले बनाएको यो रक गार्डेन चाहिँ बनिसकेको छैन, तर पनि यो ठाउँ आज निकै भिडभाड छ। निकै भिडभाड हुनुको कारण पनि यस्तो छ, यो निकै राम्रो बनाएको छ। तपाईँहरू अहिलेसम्म आउनुभएको छैन भने तपाईँ यो बन्दै गरेको अवस्था पनि आउन सक्नुहुनेछ। यो एकदम राम्रो ठाउँ हो। सचेत धरानी समूहले बनाएको यो रक गार्डन हो। यसमा बच्चाहरूको लागि पनि चिल्ड्रेन पार्क पनि बनाएको छ। अनि यहाँ माथि धरान छ। यो चाहिँ यहाँको लागि चाहिँ एउटा भ्यू टावर जस्तो नै हो। यहाँ वरिपरिको दृश्य यहाँबाट देख्न सकिन्छ, हेर्न सकिन्छ र यहाँ जानको लागि सजिलो पनि छ यस ठाउँमा आउनको लागि पनि।
यहाँ बन्ने क्रममै छ, बनाउँदैछ, अघि बनाउँदै हुनुहुन्थ्यो, उहाँहरू जानुभएछ। यो चाहिँ भर्खरै यो इन्टरलक गर्दै गरेको अवस्था छ। अहिलेसम्म तपाईँहरू यस ठाउँमा आउनुभएको छैन भने सचिव धरानी समूहले बनाएको रक गार्डेनमा तपाईँहरू घुम्न आउन सक्नुहुनेछ। यो एकदमै राम्रो ठाउँ छ, प्राकृतिक रूपमा पनि एकदम यो राम्रो ठाउँ हो। त्यसैले तपाईँहरू पनि यस ठाउँमा आउन सक्नुहुनेछ। यो बन्ने क्रममै छ, अहिले बनिसकेको छैन। धेरैजना घुम्नेहरू आउनुभएछ यस ठाउँमा आज। त्यही भएर म यहाँ धेरैजना हुँदाखेरि नै मैले खिचेँ, भ्लग बनाएँ मैले यो, नत्र भने म खाली हुँदा मात्रै यो यसरी बनाउँथेँ अरू बेला। हो भने बन्द हुनु लागेको रहेछ, बन्द हुनु लागेको हो। ल ओके, अहिले भने म यो फ्लावर ब्रिजतर्फ अगाडि फेरि जाँदैछु। फ्लावर ब्रिजबाट म चाहिँ यहाँनिर चाहिँ एसएनएस पार्क, त्यसपछि फेरि रोज गार्डेनमा पनि फेरि जानेछु। फेरि म यहाँनिर रोज गार्डेनमा आएको छु। अहिले रोज गार्डेनको भिडभाडलाई मैले देखाइरहेको छु। यो रोज गार्डेन जहिले पनि यस्तै भिडभाड नै हुन्छ। गर्मी छ यस ठाउँमा, निकै शीतल छ, त्यसैले सबैजना प्रायः जसो घुम्नको लागि र हेर्नको लागि, सेल्फी बनाउनको लागि यस ठाउँमा नै आएको देखिन्छ। उहाँहरू धनकुटाबाट आउनुभएको रहेछ, फोटो खिच्नु भने मैले यहाँ खिचिदिन्छु अहिले।